दर्शकवृन्द, सम्पदा सँगसँगै सम्पदा क्षेत्रलाई जोगाउनको लागि काठमाडौँलाई साइकल लेन पनि बनाउने कुरा चर्चामा थियो र सुरुवात पनि कुनै बेला भएको थियो। यद्यपि काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका ती सडक खण्डहरूलाई साइकल लेनका रूपमा विकसित भने गर्न सकिएको देखिएन। यद्यपि काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले भने महिलाहरूलाई लक्षित गरी विशेष गरी स्वास्थ्यसँग जोडिएर वातावरणसँग जोडिएर साइकल सिकाउने काम गर्दै आइरहेको छ अनि साइकल यात्रा गराउने काम पनि गर्दै आइरहेको छ, जसले पर्यावरण वातावरणलाई समेत संरक्षण गर्न एउटा महत्त्वपूर्ण टेवा मिल्न सक्छ। वडा नम्बर 15 ले साइकल तालिमको समापन गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले विभिन्न चरणमा सञ्चालन गरेको साइकल प्रशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। वडा कार्यालयले स्वयम्भू साइकल पुचसँगको सहकार्यमा एक महिने साइकल प्रशिक्षण कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। सोही प्रशिक्षणको तेस्रो, चौथो र पाँचौं चरणको संयुक्त रूपमा समापन गरिरहेको हो। साइकल चढौँ, स्वस्थ रहौँ र वातावरण बचाऔँ भन्ने मूल नाराका साथमा स्थानीय महिला लक्षित गरी सञ्चालन गरिएको साइकल प्रशिक्षण कार्यक्रमले स्वस्थ र सस्तो यातायातको माध्यमका रूपमा साइकलको प्रयोगलाई प्रोत्साहन गर्ने काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलको भनाइ छ।
हाम्रो 15 वडावासीलाई अथवा छिमेकी वडाहरूको चाहिँ सुस्वास्थ्यको लागि के कार्यक्रम गरौँ भन्ने हाम्रो चाहिँ त्यो मनमा उत्सुकता लागिरहेको थियो। र चाहिँ जुन साइकलको चाहिँ जुन चाहिँ कार्यक्रम आइसकेपछि, जो साइकलमा हाम्रा महिला दिदीबहिनीहरू सहभागी भइसकेपछि, जो चाहिँ के भन्दा 4-5 बजे नै उठेर आफ्नो खानाहरू पकाएर र श्रीमानलाई जिम्मा लिएर चाहिँ यो भुइँखेलमा चौरमा आइसकेपछि हामीलाई पनि एकदम उत्साह जाग्यो।
महिला सशक्तिकरणको लागि वडाले जुन चाहिँ नि यो साइकल प्रशिक्षण कार्यक्रम आयोजना गरेर आज महिला दिदीबहिनीहरूलाई पनि साइकल सिक्दै हामी पनि चाह्यौँ भने, गऱ्यौँ भने हामी पनि गर्न सक्छौँ भन्ने एउटा विश्वास, आत्मविश्वास त्यो चाहिँ नि दिने काम गरेको छ।
कार्यक्रममा वडा सदस्य मैया लक्ष्मी महर्जनले साइकल चढ्नु स्वस्थ जीवनशैली अपनाउन मात्र होइन, वातावरणको बचाउमा पनि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो।
यति खुसीका साथ दिदीबहिनीहरू आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुपर्छ भनेर हामीले सुरुवात गरेँ। हामीले जम्मा 25 जना टार्गेट गरेँ, हुँदा हुँदा 50 जनाको कार्यक्रम गरेँ। 50 जनालाई सिकाउँदा पनि त्यति धेरै अरू खरेर हामीले लट लट गरेर अहिले पाँचौँ लटमा हामी जुन पर्सेन्ट हामी कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ। यसमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
साइकल प्रशिक्षण कार्यक्रम मार्फत पर्यावरणीय जागरुकता र स्वस्थ जीवनशैलीको महत्त्वलाई जोड दिएकाले साइकल चलाउन इच्छा भएमा आफू प्रशिक्षणको लागि तयार भएको प्रशिक्षकले बताउनुभयो।
साइकल चढौँ स्वस्थ रहौँ भनेर हामीले नाराले तपाईँहरूलाई चाहिँ साइकल सिकाइरहेका छौँ। तपाईँहरूले अब यो सेसन सकियो हामी चलाउन पाउँदैन होला भनेर त्यसरी नलिनु होला। तपाईँहरू जुन बेला भन्नुहुन्छ बिहान 1 घन्टा 2 घन्टा हामी तपाईँहरूलाई टाइम दिएर जसरी पनि सक्षम बनाउँछौँ।
प्रथम चरणमा हामीले 54 जना, दोस्रो चरणमा 51 जना महिला दिदीबहिनीहरू, तेस्रो चरणमा 40 जना, चौथो चरणमा 25 जना गरी जम्मा 170 जना महिला दिदीबहिनीहरूले प्रशिक्षण लिएको थियो।
कार्यक्रममा साइकल पुच साइकल प्रशिक्षण कार्यक्रमका सहभागीहरूले आफ्नो अनुभव र भविष्यमा यस प्रकारका कार्यक्रमहरूको आवश्यकताबारे आफ्नो धारणा राख्नुभयो।
गुरुजीहरू यति राम्रो हुनुहुन्छ, मोटिभेसन गराउनुहुन्छ उहाँहरूले। सायद यो मोटिभेसनले गर्दा नै हामी विशेष गरी महिला दिदी बहिनीहरू जो शारीरिकले अलिक कमजोरी हुन्छन् पुरुषहरूभन्दा, उहाँहरूले चाहिँ नि पुरा बेल्ट बाँधेर समातेर हामी सँगसँगै साइकल सँगसँगै दौडिनुहुन्थ्यो, होइन, दौडिनुहुन्थ्यो। उहाँहरूले हामीलाई सिक्नुहुन्छ, बिस्तारै सिक्दै जानुहुन्छ भनेर जुन हौसलाका साथ हामीलाई सिकाउनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
धर्मचक्र पार्क भगवान पाउमा सम्पन्न भएको सो कार्यक्रममा विभिन्न समुदायका 50 भन्दा बढी सहभागीहरूले प्रशिक्षण लिनुभएको थियो। साइकल प्रशिक्षण कार्यक्रममा सबै उमेर समूहका सहभागीहरू हुनुभएकाले उहाँहरूको मेहनत र सिकाइप्रतिको लगावलाई प्रोत्साहन प्रदान गर्नुका साथै यो कार्यक्रम वातावरणीय सचेतना र सार्वजनिक स्वास्थ्यको दृष्टिकोणबाट निकै महत्त्वपूर्ण रहेको छ। कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो।